नमस्कार दर्शकवृन्द, पछिल्लो जदलो बल्दो राजनीतिक अनि अहिले भइरहेको राजनीतिमा उतार चढाव अनि सरकार पक्षबाट आम सर्वसाधारणहरूप्रति गरिएको प्रहारहरू अनि सडकमा शिक्षकहरू आन्दोलित अनि तिनकुनेमा राजावादी समूहबाट भएको बृहत सभा अनि त्यहाँ भएको घुसपेट, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ विजय खड्कीजी, नेवा एकता समाजका सदस्य भनौँ अथवा त्यसमा कार्यशील व्यक्तित्व। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ। नेवार समुदाय आइसकेको थियो नि, तिनलाई भाँच्नुको लागि र अब गणतन्त्र नहुने भयो, दुर्गालाई प्रयोग गर्यो भने हुन्छ कि भन्ने आशयमा पनि देखिरहेको छ। सबै मिडियाले त्यही भनेर हामीले के हो तथ्य सत्य सरकारलाई चाहने आधी घन्टा भित्र निस्किन्छ सरकारलाई चाह्यो भने। तर नेपालमा सरकार छैन, नेपालमा सरकार छैन।
भनेपछि नेपाल सरकारविहीनको हो।
सरकार बिनको नेपाली जनताको सरकार होइन, विदेशीको एजेन्ट हो एक नम्बरमा। दुई नम्बरमा देशद्रोही नेताहरू हो, देशद्रोही, देशको भन्दा विदेशीको दलाल बन्ने र नेपाली जनता मर्दा खानु नपाएर मर्दा पनि छोडिदिने, केही भएर खानु नपाएर सडकमा उभियो भने गोली हानेर मार्ने देशद्रोही नेताहरू। किन भन्दाखेरि 60 सालमादेखि 46 सालसम्म हेर्नु, 62 63सम्म हेर्नु त आजसम्म डाटा हेर्ने हो भने नेपाली जनताले गणतन्त्रको विरुद्धमा कतिले ज्यान गुमाए, आज के पाए? आज सबिन महर्जन र हाम्रो पत्रकार साथीको शहीद घोषणा गर्नु कति गाह्रो भयो। यिनीहरूको कार्यकर्ता मरेको भए त्यही दिन शहीद घोषणा हुन्थ्यो।
त्यही त, जसरी अब सबिन महर्जनजी बित्नुभयो, त्यसको भोलिपल्ट हामी उहाँकै घरमा पनि पुग्यौँ, तपाईँ पनि त्यहाँ आबद्ध हुनुहुन्थ्यो।
त्यो ढुक्क हुनुहोस् तपाईँ।
तपाईँले त्यहाँ राखेका शब्दहरू जस्तो कि सरकारले शहीद घोषणा गरेन भने अथवा सरकारले क्षतिपूर्ति बेहोरेन भने यो घरमा केही खाना पनि पाक्दैन र हामी भोकै बस्छौँ, पानी पनि खाँदैनौँ भन्ने शब्द राख्नु भएको थियो, तर अहिले त्यो देखिएन।
सुन्नुहोस् न, हाम्रो नेवार समुदायको के छ भन्दाखेरि तपाईँको मान्छे मरिसकेपछि हस्पिटलमा रहँदा पनि त्यो घरमा आगो बलिँदैन, पानी पनि पानी चाहिँ चलाउँछ, तर तातो चिजहरू केही पनि खाँदैन। 15 दिन हस्पिटलमा रह्यो भने 15 दिनसम्मै त्यो घरमा केही पनि पकाउँदैन, त्यसको परिवारले केही पनि खानुहुन्न।
तर तपाईँहरूका माग त पुरा भएनन्।
सुन्नुहोस्, अब यहाँनिर अघि नै भनिसके त, केही दलका व्यक्तिहरूले केही चिज र उहाँहरूले के सोच्नु भने अब सरकारले माग पुरा नहोला, नेपाली जनताले लडाइँ लड्दाखेरि टाइम लाग्ला, त्यही भएर हाम्रो परिवार भोकै नबसौँ भनेर उहाँहरूले दाह संस्कार गरेको जस्तो देखिन्छ।
तर नेवार समुदायमा प्रश्न उठ्छ नि त, नेवार समुदाय पनि सरकारप्रति बिके भन्ने शब्द पनि आउँछन् नि फेरि यो कुराले त, होइन र?
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, नेपाली जनता यदि बुद्धिजीवी भइदिए भए, सम्पूर्ण नेपाली जनता हामी जस्तो भइदिए भए आज यो सरकार रहन्थ्यो? किन आजसम्म पनि नभएका सरकार देशद्रोहीहरूले कसैलाई जागिर दिएको छ, कसैलाई ठेक्कापट्टा दिएको छ, कसैलाई लुट्नु दिएको छ, कसैलाई मान्छे काट्नु दिएको छ, कसैलाई मोटरसाइकल किनिदिएर डाङडुङ गर्न लागिरहेछ। त्यो व्यक्तिहरू हाम्रो हुन सक्दैन। उदाहरणको लागि 12 भाइ मिडिया सरकारको किन भयो, नेपाली जनताको किन भएन? नेपालको चौथो अङ्ग हो, नेपालको चौथो अङ्ग, आँखा नदेख्ने भिडियो देखाउने क्यामेराले त्यही बोल्नु नसक्ने भेराहरूको मात्रै देखाउने, नेपाली जनता भोकै भएको र मान्छे मरेको लास पनि नदेखाउने भनेपछि संसारमा के छ भन्दा अहिले लुटतन्त्रको नम्बर 1, भ्रष्टाचारको दलालहरूको र ठेक्कापट्टाका हत्याराहरूको देश भएको छ केही समयलाई। त्यसको विरुद्धमा गएका हुन्। केही व्यक्ति बाध्यताले पनि हुनसक्छ, केही व्यक्ति बाध्यताले, केही व्यक्ति के भन्नाले अलिकति कमाउनु बित्तिकै 10-12वटा घर बनाऊ भनेर हिँडेका पनि हुन सक्छन्। केही आफ्नै मान्छेहरू पनि दलमा छ, तर दलमा भन्दा पनि अहिले के छ भन्दाखेरि राष्ट्रवादीले गरेको कार्यक्रममा मुख छोपेर भए पनि आइरहेछ अहिले। तर तपाईँको एमाले माओवादी काङ्ग्रेसको कार्यक्रम गर्दाखेरि मान्छे हेर्नुहोस् त, एमालेको कार्यक्रम देखिहाल्यो हाम्रो, काङ्ग्रेसको हेर्नु खै कार्यकर्ता, यिनीहरूले त्यति कार्यकर्ता ल्याउनुको लागि पनि पचासौँ करोड खर्च गर्छन् भने नेपाली जनता सचेत भएको हो किन? केही व्यक्ति अलमल पऱ्यो होला, कसैको बुद्धि छैन होला, कसैलाई यति आएपछि मलाई खानु पुग्छ भन्ने होला। त्यो आश्वासनमा फसेको साथीहरू राष्ट्रको आन्दोलनमा नआएको मान्छे देखाउनुहोस् मलाई, तर दलको राजनीतिकमा जानु छोडिसक्यो।
त्यो भएर यो देशद्रोहीहरू केही दिनभित्र नेपाल छोडेर भाग्दैछन्।
अब तिनकुनेको एउटा बृहत सभा भयो, त्यसमा दुईजना न्याहात्य व्यक्ति, एकजना हामी जस्तै कर्म सामाजिक सञ्जाल अथवा पत्रकारको मृत्यु भयो। त्यस पछाडि एउटा नेवार समुदायको अथवा तपाईँको दाइ भाइ उहाँको मृत्यु वहन भयो। तर त्यो तिनकुनेको बृहत सभाले दियो त दियो र राजावादी समूहले पायो चाहिँ के? यो प्रश्न उठ्छ अहिले।
यो राजावादीले के पायो होइन,
देशले के पायो ल?
देशले राम्रो सूचना पायो। आज अन्तर्राष्ट्रले नेपाल सरकारलाई के भनिरहेछ, नभएको सरकारलाई तुरन्त छानबिन आयोग गठन गर भनेछ कि छैन? मानव अधिकारहरूले आज छानबिन आयोग गठन गर्ने भएर, तर मानव भनेको के भन्दाखेरि मानवमा हुनुपर्ने मानवीय भयो कि दानव्य भयो? मानव अधिकार भने दानव्य भयो,
भनेपछि यो दानवीय प्रवृत्ति भइरहेछ अहिले।
दानव्य। अर्को कुरा के भने नेवार समुदायले के पायो होइन, जब तपाईँले केही चिज पाउनुको लागि केही चिज गुमाउनु पर्छ कि पर्दैन? हामीले गुमाई, तर शान्त वातावरणमा होइन, हत्या गरेको हो कि हत्या ज्यान मारेकै हो, त्यसलाई गोली हानेर मरेको भन्दैन के भाषा, मारेको कि खुल्ला रूपले मारेको भन्नुपर्छ हामी। त्यो किन मारियो भन्दाखेरि दुई चारजना मारेपछि यहाँ उपत्यकामा भएका गाउँ छोडेर आएका साथीहरू र कुनै विदेशमा बसेर अलिकति कमाएर बसेका काठमाडौँकालाई सबैलाई तर्साउँ भन्ने यिनीहरूको योजना हो, त्यो असफल भइसक्यो। नेपाली जनताले पायो कि नेवारले पाएको होइन। केही दिनभित्र उहाँहरूले शहीद घोषणा गरेन भने हामी नेपाली जनताले उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ। यो सरकार परिवर्तन हुन्छ, हुनु बित्तिकै शहीद घोषणा हुन्छ।
ए नेवार समुदाय त्यो हिसाबले उठ्नको लागि तयार हुँदैछ होइन त?
किन भन्दाखेरि एकदम तपाईँहरू ढुक्क हुनुहोस्, केही दिनपछि हेर्नुहोस् तपाईँहरूले अबको आन्दोलन, अस्ति त हामीले शान्तिपूर्ण भनेछ, प्रदर्शन भयो, आन्दोलन भनेर गरौँ न ल, आन्दोलन भनेर घोषणा गरेको दिनमा तपाईँहरू क्यामेरा सुरक्षाका साथ आउनुहोला।
त्यही त तपाईँहरूको त्यो देखिँदैन क्या, जस्तो कि कतिपय व्यक्तित्वहरूले यो त टिजर हो, टिजर हो, टिजर हो भन्नुहुन्छ, तर फिल्म चाहिँ कहिले पनि सार्वजनिक होला जस्तो लाग्दैन क्या हामीलाई।
किन देखिँदैन? सुन्नुहोस् न, तपाईँले एउटा फिल्म बनाउनुको लागि कति वर्ष लाग्छ? के भिडियो बनाउने हो र, टेलिसिरियल बनाउने हो र? टेलिसिरियल जस्तो एउटा क्यामेरा लिएर सिन बनाउनु।
तर तपाईँहरूकै सम्बोधनमा हो नि त, यो त टिजर हो, भर्खर देखाउँदैछौँ हामी।
सुन्नुहोस्, यहाँ सुन्नु, टेलरै हो, टेलरै हो। तपाईँ यसरी बुझ्नु कि एउटा फिल्म बनाउनुको लागि कति वर्ष लाग्छ? उहाँहरूले 2007 सालदेखि 62 63सम्म सङ्घर्ष गरेर लिएको, हामी भर्खर 2-3 वर्ष भयो राज संस्थाको विषयमा उठाएको।
3 वर्ष त लागिसक्यो।
3 वर्षमा यिनीहरूले जस्तो हिंसा गरेर आएको छ हामीले, यिनीहरूले जस्तो शिक्षक जुन एउटा गाउँमा गएर बाख्रा चराउन जाने गोठालो र केही थाहा नभएका केही नभएका बच्चाहरूलाई मारेर आएको हो। त्यो गर्ने हो भने 2 दिनमा सकिन्छ, 2 दिनमा। तर यिनीहरू भाग्ने कहाँ भन्दा नेपाली जनता र राजाले के भनेछन्, हिंसा बिनाको आन्दोलन शान्तिपूर्ण गरौँ, यता मरे पनि नेपाली, उता मरे पनि नेपाली, नेपाली नमरौँ भनिरहेछ। तर नेताहरूको दिमागमा के छ भने केही मान्छे मारेपछि हामी अझै पनि राजा हुन्छु भन्ने छ। यिनले सोचिरह होला दसैँमा बलि दिएको जस्तो, तर यिनीहरूको बलि दिने दिन आइसकेको छ। तर नेपाली जनताले बलि दिँदैन। किन? त्यत्तिकै अब 1-2 वर्षपछि हार्ट एट्याक भएर जाने बेला भएका बुढापाकालाई सिद्ध्याएर के गर्नु? त्यो एउटा बाटोमा हिँड्ने प्लास्टिक टिप्ने भाइले मुख छार्दा मैले उसलाई मुख छारेर पिट्यो भने के हुन्छ? त्योभन्दा गहिरो गुज्रे म भयो कि भएन? यिनीहरू हत्यारा भनेर थाहा छ, हामी पनि त्यही हत्यारै गरेर हिँड्ने त, हामी हत्या गर्दैनौँ। तर
होइन, तपाईँहरू संयम भएर हिँडिरहँदाखेरि त अब तपाईँहरूले राजालाई नै फर्काउँछौँ, राजा नै गड्डीमा ल्याएर प्रवेश गराउँछौँ भन्दा अब यिनीहरू त राजालाई नै जेल हाल्ने कुरा गर्दैछन्। अब नजरबन्द त गरी पनि सके, प्रहरी प्रशासन कटौती पनि गरिसके सुरक्षाकर्मीहरू।
सुन्नुहोस् न, उहाँहरूले गर्दैन भने के छ? संविधान ल्याइसकेपछि यहाँ के के बनाउँछ भनेको छ? सूर्य लाइन बनाउँछ भने होइन, के के बनाउँछ भने आज के बनायो भने आफ्नै परिवार नातावादमा घर बनाइयो, 25 पुस्ता पुग्ने गरी कमाइयो। हिजो चितवनबाट आउँदाखेरि हात्ती छाप चप्पल नभएकाले आज यहाँ खोमलटारमा घर, लाइनपाटमा घर, होइन, कता कता घर, कति जग्गा कति बिघा, होइन। केपी ओली दुईजनै, केपी ओली र प्रचण्ड हिजो एउटा बङ्गलामुखी मन्दिर अगाडि बसेका, एउटा तपाईँको सुन्धाराभन्दा तल पिलाछेमा बसेका, होइन। यिनीहरूको अवस्था कस्तो थियो, अहिलेको अवस्था हेर्नु। त्यो अवस्थामा बसिसके मान्छे हामी जस्तो सर्वसाधारण हुन चाहन्छ त? उदाहरणको लागि हिजो एउटा चोकमा बसेर गुन्डागर्दी गरेको मान्छे उसले दिनमा 50,000 कमाइरहेछ, त्यो ठाउँमा अर्को आउँदाखेरि उसले हिंसा गर्नु खोज्छ कि खोज्दैन? अनि त्यो समाजै मिलिसकेपछि त्यो भाग्ने कि नभाग्ने? समाज त मिल्यो अहिले, समाज मिलेपछि भाग्ने कि नभाग्ने भन्ने कुरा हो कि। अब भाग्नुको लागि के भन्दाखेरि जुजुसँग राजासँग अहिले पनि सकेसम्म यो जति लुटेका भ्रष्टाचार विदेशले लगाएका आरोपहरू मिना गरिदिनु, पैसा चराएर खुट्टा ठोक्छ भनेर हिँडिरहेछ 5 जना नेताहरू। खुलासा गरिदिएँ मैले, पटक पटक वार्तामा पठाएका छ, राजाले भेटेका छैन।
ए
माओवादीले पनि पठाएको छ, काङ्ग्रेसले पनि पठाएको छ, एमाले पनि पठाइरहेछ राजा भेट्नु, तर राजाले भेट्नु न भनेर पठाइरहेछ। किन भन्दाखेरि हिजो राजा हटाउनलाई नेपाली जनतालाई हिंसा गर्ने मान्छेसँग म भेट्दैन भनिरहेका छ। यिनीहरूलाई नै प्रधानमन्त्री बनाउनु भए राजा किन ल्याउनु पर्यो? यही व्यवस्थामा नयाँ प्रधानमन्त्री बन्ने भए किन यो आन्दोलन गर्नु पर्यो? हामीले त व्यवस्थै यदि यो बुढा 5 जना जति र पुरानो कर्मचारीहरूलाई नहटाइकन देश विकास हुँदैन। पुरानो कर्मचारीहरू सरकारी निकायका, घरमा बसेर भत्ता खानेहरू, घरमा बसेर तलब खानेहरू, सुत्केरी हुँदा तलब खानेहरू, बुढी सुत्केरी हुँदा बुढोले 6 महिना घरमा बसेर तलब खानेहरूको जबसम्म सम्पत्ति छानबिन हुँदैन, यिनीहरूले यदि सत्ता चलाउने हो भने सम्पत्ति छानबिन गरौँला, गाउँ गाउँमा उद्योग खोलिदिउँ, कलेज खोलिदिउँ, स्कुल खोलिदिउँ, हो एउटा उद्योग, कृषि, कलेज, हस्पिटल सबै जिल्लामा एउटा एउटा खोलिदिउँ न, यिनीहरू खाओस्, तर जनताको घाँस बाँस कपासको ग्यारेन्टी गर्ने कि नगर्ने? हिजो नेपाली जनताको नाममा म जन्मिँदाखेरि जम्मा 7,000 कि कति थियो, आज 87,000 पुग्यो। मैले बच्चा जन्माउँदा भन्दा मेरो नातिको पालामा त 3 लाख पुग्ला। हामीले के खाइदिएछ सरकार? हामी उल्टो हरेक पाइ पाइमा कर तिरेर बसेर यो कर्मचारीहरू जोगाएका मान्छे, आज त्यही कर्मचारीहरूको घर हुने व्यवसायीहरू चाहिँ डुबेर बैङ्कबाट लिलाम निकाल्नु पर्ने भन्दा यो अवस्था कसले बनायो भने यिनीहरूले सम्पत्ति नेपाली जनताको अनुहार देखाएर विदेशबाट ल्याएर एउटा देशबाट ल्याएर अर्को देशमा सम्पत्ति थोपार्यो। थोपारिसकेपछि यहाँ व्यवसायीहरू डुब्यो, उद्यमीहरू डुब्यो। हिजो राजाको पालोमा कति नेपाली जनताले काम पाएको थियो, धर्म संस्कृति सम्पदा कस्तो थियो, आज खै धर्म खै संस्कृति खै सम्पदा खै कहाँ छ? आफ्नै बुढी मर्दा आफ्नै बाउ मर्दाखेरि छालाको जुत्ता लाएर टाई लाएर टोपी लाएर संस्कार गर्ने मान्छेहरूले देश चलाइरहेछ यार। त्यो पनि बाहुनको छोराले हेर्नु त, तपाईँहरूको चल्छ? धोती लाएर तपाईँले कपडा लाएर दाह संस्कार गर्नुपर्छ, उसले त उल्टा टोपी लाएर टाई लाएर छालाको जुत्ता लाएर आँसु झार्छन् हेर्नु, गोहीको आँसु। यो अवस्थामा चलाउनेहरूले देशको माया हुन्छ, नेपालीको माया हुन्छ? यिनलाई डर के छ भने 17,000 मारेका थिए ग्वार्कोको आन्दोलनमा, 3 जना मारे विद्यार्थीहरू, अहिले शान्तिपूर्ण प्रदर्शनमा 2 जना मारे। आफैले क्षेत्र तोकिदिने, तिमीहरू यहाँ खेत खन्न जा भनेर पठाउने, अनि त्यही प्रहरी पठाउने, गोली चलाउने, मान्छे मार्ने भन्दाखेरि यो हत्यारा हो कि होइन?
त्यही त, जसरी अब काठमाडौँलाई नेवार समुदायको गढ मानिन्थ्यो, त्यही ठाउँमै तिनकुने स्थितमा रणमैदान बनाइयो होइन त?
हजुर एकदम एकदम। यो रणमैदान बनाएको होइन, बनाएको मात्र होइन, यिनले सकेसम्म नेपाली जनताहरू त्यहाँ आएका जतिलाई मार्छु भनेर आएको, तर सकेन।
यो त दावाका साथ भन्न सक्नुहुन्छ।
दावाका साथ खुल्ला रूपले तपाईँ हरेक उसमा हेर्नु न, किन भन्दा तपाईँको कहीँ कतै ढुङ्गा हानान भएको थियो असुल ग्यास छोड्दा, गोली हानेको मान्छेहरू त्यो सबिन महर्जनले के ढुङ्गा हानेको थियो? केही पनि छैन। तपाईँ कहीँ भिड भएको ठाउँमा हिँड्नै नआउने भयो अब भन्दाखेरि तल भिड हुँदाखेरि हामी हिँड्नु नआउने भयो।
अनि अर्कातर्फ चाहिँ दुर्गा प्रसाई फेरि भारत पुगेर भारतबाट उहाँले भित्री रूपमा अब एउटा षड्यन्त्र गर्दै हुनुहुन्छ अथवा यो परिवर्तनका लागि एउटा सङ्गठन तयार गर्दै हुनुहुन्छ, अब विस्फोट हुनुहुन्छ भन्ने पनि छ। खास के तपाईँहरूको सम्झौता भएको छ, भित्री रूपमा केही कुराकानी भएको छ, दुर्गा प्रसाई कहाँ हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
सुन्नुहोस् न, दुर्गा प्रसाई कहाँ छ भन्ने त यो अमेरिकामा बसेको एउटा नेपालीलाई प्रधानमन्त्रीलाई गाली गर्दाखेरि समाउन सक्छ भने दुर्गा प्रसाईलाई समाउन नसके हो त? यस्तो हँसीपट के
ए भन्न खोजेको यही सरकारले नै दुर्गा प्रसाईलाई संरक्षण गरेको हो?
त्यो। हामी त्यसरी पनि बोल्दैनौँ।
तपाईँ हामीले एउटा सानी कमजोरी गर्नु बित्तिकै हामी इन्डिया भाग्नु बित्तिकै समाउँछ कि समाउँदैन? इन्डिया पुग्नुको लागि तपाईँले कतिवटा नाका पार गर्नु पर्यो, समय छ। तपाईँ हामी रक्सलसम्म जानुको लागि कति ठाउँमा चेकपोस्ट हुन्छ, त्यहाँ नेपाल प्रहरी छैन, सेना छैन, सशस्त्र छैन, के हेरेर बसेको? यो जहाँसम्म लाग्छ दुर्गा प्रसाईलाई पनि उहाँ देशको लागि आवश्यक मान्छे, उहाँले बोल्ने बेलामा कहीँ कतै टुटी मात्रै हुने हो। उहाँले बोलेको कुरा त पुरै पुरै पुगेकै छ त अहिलेसम्म। देशमा जे बोलेको छ त्यही पुगिरहेछ भन्दा उहाँलाई कसैले यही दल मार्फतै गाडी यसरी कुटाउ भन्नु लाएको हो कि भन्ने हामी शङ्कामा छ। यस्तो भयो भने यस्तो कि त्यहाँ त नेवार समुदाय उठेको थियो, योभन्दा बढी के होइन।
हस् हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
नमस्कार, धन्यवाद सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई। भोलि हुन गइरहेका जुन राष्ट्रिय झन्डा मुनि शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण नेपालीहरू सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।